जय गुरुबाबा। सन्झ्या 6:15 बजेक हमार सन्देशमा अपनह स्वागत बा। संघरिया बिन्दुसँग मै हुम कुमार। रेडियो गुरुबाबा एफएम बर्दिया से उत्पादित हमार सन्देश बर्दियाक साथी एफएम राजापुर, बाँकेक रेडियो प्रतिबोध एफएम कोहलपुर व रेडियो हातेमालो जानकी गाउँपालिका बाँकेमा से एकसँग प्रसारण हुइटिबा। हमार सन्देशक गुरीडारी मुख्य मुख्य समाचारका शीर्षकमा से: बाँसगढीमा 2.78% बालिकामा शीघ्र कुपोषण, मधुबनमा निशुल्क स्वास्थ्य परीक्षण तथा पाठेघरक मुख क्यान्सर स्क्रिनिङ, हावाहुरीसँग पर्लक पानीले मकै बालीमा क्षति, निकुञ्जक 628 हेक्टर ध्यार अतिक्रमण लगत लेटी ओ वास्तविक सुकुम्बासी हुकन सम्पर्कमा आए अर्जी। आ पूरा समाचार बिन्दु से।
बाँसगढी नगरपालिकामा 577 बालबालिका हुकनको पोषण लेखाजोखा कैगिल बा। स्वास्थ्य शाखा बाँसगढीक जनस्वास्थ्य निरीक्षक तथा पोषण फोकल पर्सन महेश थारूक अनुसार वैशाख 18 गतेसम्म पालिकामा 577 जना बालबालिका हुकनक पोषण लेखाजोखा करबेर 16 जहनमा शीघ्र कुपोषण पुष्टि हुइल बा। कुल बालबालिका मध्ये 2.78% मा शीघ्र कुपोषण रहल बा। 51 जहन मध्येमा कुपोषण हो 510 जना बालबालिकामा सामान्य रहलबाट। नेपाल सरकार परिवार कल्याण महाशाखा अन्तर्गत पोषण शाखाका नेतृत्वमा यह वैशाख 15 गते से पालिकाका 9 वडामा 44 ठाउँमा राष्ट्रिय पोषण लेखाजोखा अभियान सुरु हुइल बा। 15 गते से सुरु हुइलक पोषण लेखाजोखा आबसम बाँसगढी नगरपालिकाका 10 ठाउँमा निम्जल बा कलसे आभिन 34 ठाउँमा 30 गते भित्र कर पर्ना स्वास्थ्य शाखा बाँसगढीका पोषण फोकल पर्सन महेश थारू जानकारी देलबाट। 6 से 59 महिनाका बालबालिका हुकनका उमेर अनुसार तौल, उचाइ, लम्बाइ व पखराक मध्य परिधिक मापन कैख पोषण अवस्थाक लेखाजोखा हुइटी रहल बा। बालबालिकामा देखपर्ना कुपोषणक समयमा पहिचान तथा व्यवस्थापन कैख व्याप्त कुपोषणक अवस्था हन न्यूनीकरण गर्न उद्देश्यले अभियान सुरु कैगिलक हो। लेखाजोखाक क्रममा पहिचान कैगिलक कुपोषित बालबालिका हुकनक आवश्यक उपचार तथा व्यवस्थापनका लागि स्थानीय वडामा रहलक बहिरङ्ग उपचार केन्द्रमा प्रेषण कैगिल बा। वो अभियानमा स्थानीय समुदायका महिला स्वास्थ्य स्वयंसेविका, स्थानीय स्वास्थ्यकर्मी व स्वास्थ्य शाखा बाँसगढीका सक्रिय सहभागिता रहल बा। अभियानमा स्वास्थ्य शाखा ओ थारू महिला उत्थान केन्द्र बर्दिया से फे आर्थिक तथा प्राविधिक सहयोग करती आइल बा। बर्दियाका मधुबन नगर अस्पतालमा निशुल्क स्वास्थ्य परीक्षण तथा पाठेघरक मुख क्यान्सरक स्क्रिन शिविर सञ्चालन कैगिल बा। मधुबनमा आयोजित उ शिविरमा स्थानीय नागरिक उत्साहजनक सहभागिता रहल रह। शिविरमा नियमित स्वास्थ्य परीक्षण, महिला स्वास्थ्य जाँच, पाठेघरक मुख क्यान्सरक स्क्रिनिङ तथा स्वास्थ्य सचेतनामूलक कार्यक्रम सञ्चालन कैगिलक आयोजक जनैलबा। विशेष कैख महिला हुकन लक्षित कैगिलक क्यान्सरक समयमा पहिचान र रोकथामका लागि सेवा प्रदान कैगिल रह। कार्यक्रमका प्रमुख अतिथि मधुबन नगरपालिकाका नगर प्रमुख तेजबहादुर भाट असिन शिविरले नागरिक हुकन सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध करैना बटोइटी असिन कार्यक्रम हन निरन्तरता देना प्रतिबद्धता जनैलबाट। फिजिसियन डाक्टर संकेत रिसाल नियमित स्वास्थ्य परीक्षणका महत्वबारे जानकारी करैटी स्वस्थ जीवनशैली अपनाए अर्जी करलबाट कलसी महिला रोग विशेषज्ञ डाक्टर इन्द्रनील घोष पाठेघरक मुख क्यान्सर समयमा पहिचान करलक उपचार सम्भव हुइना रहलकोर से नियमित स्क्रिन कर सुझाव देलबाट। शिविर कुसुम्बा देवी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका आयोजना तथा वडा नम्बर 6 वडा कार्यालयका समन्वयमा सञ्चालन कैगिल रह।
बिन्दु चौधरी। बर्दियामा शनिचरक रात ऐलक हावाहुरीसँग पर्लक पानीले किसान हुक्र लगैलक मकै बालीमा क्षति पुगल बा। हावा पानीका कारण घोघा व डाना लग्ना अवस्थामा रलक मकै ढलल पाछ किसान चिन्तित बनल बाट। हरेक वर्ष बसन्ते मकै खेती करते ऐलक स्थानीय किसान हुक्र यी फ्यारक हावा पानीले बडा क्षतिमा परल बाट। मकैमा दाना लग्ना समयमा जो मकै ढलल पाछ उत्पादन घट्ना कटी किसान हुक्र निराश हुइल बाट। 12 बर्दिया नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष रामफेरन थारू हावाहुरी किसान हुकन बडा नोक्सानी पुगैलक जानकारी देल बाट। ओसहेक शनिचरक रात ऐलक हावाहुरीका कारण सड़क किनारक रुखवा ढल्ख ठ्यार ठाउँमा सड़क अवरुद्ध होक सवारी आवागमनमा समेत समस्या आयल रह। हावाहुरीका असर विद्युतका पोल ढलबेर विद्युत सेवा समेत अवरुद्ध हुइल रह। यह बीच हावाहुरीसँग पर्लक पानीले कुछ दिनेहर पहर्ती कैलक गर्मी से भर स्थानीय हुक्र राहत महसुस करल बाट। औपचारिक क्षेत्रमा काम करना श्रमिक हुक्रा ज्यालामा ठगुवा पर्ना करल बाट। अनौपचारिक क्षेत्रमा काम करना श्रमिक हुक्रा आपन हक अधिकारका बारेमा जानकारी निपैना, काम करबेर हाजिरी कार्ड, सुरक्षाका सामग्री वो नेपाल सरकार से निर्धारण करलक ज्याला डरे थाहा निहुइना लगायत ज्याला निपैलसे उजुरी देना ठाउँका ज्ञान निहुइबेर ठगी पर्ना करलक तथ्याङ्क बाहिर आइलक हो। श्रमिक हुक्रनका काम कैकफे ज्याला निपैना, काम कम ज्याला पैना, मेरमेधिक श्रम शोषणमा पर्ना करल बाट। यी विषयमा राधाकृष्ण थारू जनसेवा केन्द्र जिल्लामा अनौपचारिक क्षेत्रमा काम करना श्रमिक हुकनका सर्वेक्षण कैख तथ्याङ्क तयार पारल बा। संस्था जिल्लाका 128 जना मजदुरमा करलक सर्वेक्षणमा ठगीमा पर्ना श्रमिकका तथ्याङ्कको अवस्था कसिनबाट राधाकृष्ण थारू जनसेवा केन्द्रका जितराम चौधरी।
यही 2083 साल वैशाखको पहिलो र दोस्रो हप्तामा एउटा सर्वेक्षणको काम गरेका हौँ, जसमा बर्दिया जिल्लाको 128 जना मजदुरहरू चाहिँ यसमा संलग्न हुनुभएको थियो र उत्तर दिनुभएको थियो, जसमा 128 मध्ये 67 जना महिला र 61 जना पुरुषको लिएको थियो, उत्तरदाता लिएको थियो। यसमा सहभागी हुनुभएकोमा एउटा विवाहित चाहिँ 112 जना हुनुहुन्थ्यो, अविवाहित 19 जना हुनुहुन्थ्यो भने एकल अथवा एकल महिला अथवा एकल पुरुष अथवा सम्बन्ध विच्छेद गरेका 5 जना हुनुहुन्थ्यो, अपाङ्गता भएका 4 जना चाहिँ मजदुरहरू यो सर्वेक्षणमा चाहिँ संलग्न हुनुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो। र उहाँहरूको यो 128 जना जति पनि हामीले उहाँसँग अन्तर्वार्ता लियौँ, कुराकानी लियौँ, उहाँहरू भनेको प्रत्यक्ष कुनै न कुनै रूपमा ज्यालामा ठगी परेको मात्रै लिएको छ। त्यो मध्येको तथ्याङ्क हेर्दाखेरि 32% अर्थात् 41 जनाले चाहिँ म नै हो त्यसको कमाउने मान्छे र यो बाहेक अरू मेरो चाहिँ कमाउने मान्छे छैन भन्नुभएको छ भने ज्यालादारी मजदुरी बाहेक अर्को विकल्प पनि हुन्छ नि त, ज्यालादारीमा मात्रै आश्रित भएको भन्ने कुरा चाहिँ उहाँहरूको 33% चाहिँ अन्य स्रोत छ भन्नुभएको थियो भने 67% चाहिँ अरू स्रोत छैन, यही ज्यालादारीमै काम गरेर खानुपर्छ भन्ने कुरा चाहिँ आएको थियो। भनेको 3 जनामा 2 जना चाहिँ यस्तो हुनुहुँदो रहेछ जो ज्यालादारीमा आश्रित हुनुहुन्छ, अर्को आम्दानीको स्रोत छैन, त्यस्तो मान्छेहरू चाहिँ ज्याला ठगीमा परिराख्नु भएको छ। कति सिरियस कुराहरू छन्। अर्को कामको क्षेत्रको प्रकृति हेर्दा सबैभन्दा बढी ठगिने, ज्यालामा ठगिएका भनेको निर्माण क्षेत्रमा अर्थात् 90% चाहिँ यसमा निर्माण क्षेत्रमा काम ज्यालामा ठगिनु भएको रहेछ। र ठगीको किसिमलाई हेर्नु पर्दाखेरि भुक्तानी कति पाउँदैन पाएको 89% पाउँदैन पाएको, 1 रुपियाँ पनि नपाएको भनेर 112, 128 जनामा 114 जना चाहिँ पैसै नपाएको भन्नुभएको थियो भने केहीले 17 जना अर्थात् 13%ले चाहिँ हामीले पायौँ त पायौँ तर ढिलो पायौँ भनेको उहाँले उत्तर दिनुभएको थियो भने सम्झौताभन्दा कम भुक्तानी पाएको 2% हुनुहुन्थ्यो। अर्को र ज्यालाको अवस्था हेर्दाखेरि उहाँहरूको ज्यालामा हेर्दाखेरि आंशिक ज्याला पाएको 78% र कति पनि नपाएको 19% चाहिँ अहिले हाम्रो यसमा तथ्याङ्कमा देखियो। अब ज्याला ठगी भइसकेपछि उजुरी अर्थात् गुनासो चाहिँ दर्ता गर्नुभयो कि भएन भन्दाखेरि दर्ता गरेको जम्मा 21 जनाले मात्रै गर्नुभएको रहेछ र दर्ता नगर्ने चाहिँ 107 जनाले चाहिँ दर्ता नै गर्नु भएन। अर्थात् 84% ठगीमा परेका मान्छेहरू दर्ता उजुरी कहीँ पनि गर्नु हुँदैन। यो दर्ता नगर्नको कारण के हो भन्ने कुराको जवाब खोज्दाखेरि उहाँले हामीलाई जानकारी छैन भन्नेमा 52% अर्थात् 66 जनाले हामीलाई जानकारी छैन भन्ने कुरा भयो र 25% अर्थात् 32 जनाले चाहिँ डर दबाब छ हामीलाई, चाहिँ आफन्तसँग अथवा डर धम्कीको कारणले हामीले दिन सक्दैनौँ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ भने अर्को समय नपाएर भनेर 5% अर्थात् 6 जना चाहिँ हामीले समय नपाएको हो भनेर भन्नुभएको छ। अब दर्ता गरेको उजुरी जतिले गर्नुभयो तीमध्येको केहीले के गर्नुभयो भन्दा जिल्ला प्रशासनमा 12 जना र न्यायिक समितिमा चाहिँ 7 जनाले चाहिँ दर्ता गर्नुभएको रहेछ बर्दिया जिल्लामा त्यो 188 जना मध्ये। र धेरै जसो श्रमिकहरू कस्तो मान्छेहरू ठगिनु हुँदो रहेछ र ठगिनु पर्ने भन्दाखेरि अदक्ष भनेको जो दक्ष जनशक्ति होइन, अर्थात् एकदम शुद्ध लेबरमा काम गर्नुहुन्छ त्यस्तो मान्छेहरू चाहिँ बढी ठगिनु भएको छ भन्ने कुरा। र सबैभन्दा हामीले यो आकलनमा हेर्दाखेरि एउटा क्याटेगोरी राखेको थियौँ, 1देखि 5,000, 5देखि 10,000, 10,000देखि 50,000 र 50,000भन्दा माथि। यो क्याटेगोरीमा हेर्दाखेरि 10,000देखि 50,000 सबैभन्दा बढी मान्छेहरू 77 जना ठगिनु भएको छ, जसको ऱ्याङ्क भनेको 10,000देखि 50,000को बिचमा थियो। र 50,000भन्दा बढी ठगिने भनेको 13% मान्छेहरू चाहिँ हुनुहुँदो रहेछ त्यो भित्र। र यसरी हेर्दाखेरि हामीले अर्को सर्वेक्षणमा हामीले के हेरेको थियौँ भने यो लिखित सम्झौता तपाईँहरूसँग छ कि छैन भन्दाखेरि लिखित सम्झौता नै नभएको छ भन्ने चाहिँ 5% हुनुहुन्थ्यो भने 95% चाहिँ हामीलाई लिखित सम्झौता छैन भन्ने कुरा गर्नुभएको थियो भने हाजिरी भए नभएको कुराहरूमा 16% चाहिँ हाजिरी छ भन्नुभएको छ भने 84% त हाजिरी पनि छैन र अरू कार्यहरूको बारेमा थाहै छैन भन्ने चाहिँ 73% चाहिँ हामीलाई जानकारी पनि छैन। भनेको यो तथ्याङ्कले के देखाउँछ भन्दाखेरि हामी अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू विभिन्न तरिकाले कुनै शोषणमा परेका छौँ, ठगीमा परेका छौँ, जसले गर्दाखेरि हामी अझ पछाडि पछाडि धकेलिँदै रहेका छौँ, गरिबी हामीमाथि लादिँदैछ।
सरकार अतिक्रमित क्षेत्र हटाए निर्देशन देहल पाछ बर्दिया राष्ट्रिय निकुञ्ज अतिक्रमित क्षेत्रका लागत लेना काम सुरु करल बा। निकुञ्जका मध्यवर्ती क्षेत्रमा 600 हेक्टर ध्यार जग्गामा अतिक्रमण हुइलक पागेल बा। 3 दशक हर 628 हेक्टर ध्यार बनुवा क्षेत्रमा अतिक्रमण हुइलक बर्दिया निकुञ्ज जनैल बा। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अशोक राम पहिलक चरणमा अतिक्रमित क्षेत्र पहिचान कैख वहाँ बसोबास करतिरलक हुकनक लगत लेना काम हुइतिरलक बटुइलबाट। वास्तविक भूमिहीन पहिचान कैख व्यवस्थापन कर सर्वपक्षीय छलफल करना उहाँ कहाइबा। सरकारका निर्देशन अनुसार अतिक्रमित हटैना योजना बा। बर्दिया निकुञ्ज अन्तर्गत मध्यवर्ती क्षेत्रमा 50,660 हेक्टर जग्गा रहल बा। डिभिजन वन कार्यालय अन्तर्गत 63 ठो सामुदायिक वनवामा अतिक्रमण रलक अभिलेखमा उल्लेख कैगिल बा। जिल्लामा 258 ठो सामुदायिक वनवामा रलक डिभिजन वन कार्यालय जनैल बा। 290.98 हेक्टर ध्यार वनवा क्षेत्रमा अतिक्रमण हुइलक तथ्याङ्क रलक वन कर्मचारी जनैलबाट। गुलरिया 2 संगम बस्ती स्थित जय कुसुम्बा देवी सामुदायिक वनवामा 75 हेक्टर क्षेत्र व 12 बर्दिया नगरपालिका 5 स्थित पशुपति सामुदायिक वनवामा 23.46 हेक्टर वनवा क्षेत्र अतिक्रमण हुइलक डिभिजन वन कार्यालय जनैलबा। डिभिजन वन कार्यालयका प्रमुख विजयराज सुवेदी वैशाख 29 से पहिला चरणमा मधुबन नगरपालिका 1 कोठिया घाट व वह पालिका 4 माचडका वनवा क्षेत्रमा से अतिक्रमण हटैना तयारी रलक बटुइलबाट। दुई ठाउँमा से अतिक्रमण हटायल पाछ क्रमशः और अतिक्रमित वनवा क्षेत्र खाली करैना वहाँ बटुइलबाट। कृषि तथा पशुपक्षी विकास वन तथा वातावरण मन्त्री गीता चौधरी किसानका समस्या समाधानका लागि माटीका सोइल टेस्ट आघ बढैलक बटुइलबाटी। अटवारक धनगढीमा नगर भलमनसा समिति धनगढीका आयोजनामा भेटघाट तथा कृषि संवाद कार्यक्रममा मन्त्री चौधरी ऊ बात बटुइलक हुइटी। हाम्रो अब खेती करबेर रासायनिक मलमा निर्भर हुइल बाटी मन्त्री चौधरी कली। रासायनिक मलले प्रयोग से खेतीयोग्य जमिन बिग्रल बा। ओमा उत्पादन हुइल खाद्य वस्तुसँग दैनिक विष फे खैटी बाटी उहाँ कली। माटीका सोइल टेस्ट करबेर रासायनिक मलका प्रयोगले ढ्यार खेती योग्य जग्गा तथ्याङ्कमा बिग्रलक देख परल बा। वर्तमान सरकार असौं साल प्राङ्गारिक मल बनैनासँग साझा जग्गामा काका करना अध्ययन फे सुरु करलक उहाँ बटुइलबाटी। कृषि सम्बन्धी पुरानो नमुना रहल ओरसे समय सापेक्ष लौवा विधेयक ल्यान्ना या संशोधन करना कसिक आगा बढैना कना मन्त्री चौधरी बटुइल बाटी। सार्वजनिक जग्गामा बैठलक भूमिहीन सुकुम्बासी हुकन हटैना कना अफवाह फैला जैती रलक कटी सरकार वाकर छानबिन अध्ययन अनुसन्धान करती रलक पे मन्त्री चौधरी बटुइल बाटी। ओसेहेक थारू समुदायक मेरमेरक हिसाबसे पीडित ओ सामाजिक बहिष्कारक कारणमा पर्लक उहाँ बटुइल बाटी। कार्यक्रममा धनगढी नगर भलमन्सा समितिका अध्यक्ष रोहित चौधरीका अध्यक्षतामा हुइलक कृषि हुकनसे माग सहित मन्त्री चौधरी ज्ञापन पत्रमा फे बुझैल रहला। कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण मन्त्री गीता चौधरी किसानका समस्या समाधानका लाग माटीका सोइल टेस्ट आगा बढैलक बटुइली। आज धनगढीका नगर भलमन्सा समिति धनगढीका आयोजनामा भेटघाट तथा कृषि संवाद कार्यक्रममा मन्त्री चौधरी उ बात बटुइल रहली। अब खेती करबे रासायनिक मलले निर्भर हुइती रलक मन्त्री चौधरी कहाइरलक कैलाली से प्रेम चौधरी खबर पठैल बाट। आप राष्ट्रिय समाचारक पाल्या बिन्दु से।
ओ सरकार लड्या किनारमा रलक जोखिमयुक्त बस्तीक स्थानान्तरण प्रक्रियामा छुटलक नागरिक हुकन झट्ट सम्पर्कमा आए अर्जी करलबा। शहरी विकास मन्त्रालय आज विज्ञप्ति जारी करती सहायता आवश्यक रलक तथा सडकमा अलमलमा पर्लक नागरिक हुकन दशरथ रंगशालामा रलक प्राथमिक दर्ता केन्द्रमा सम्पर्क कर अर्जी करलक हो। वास्तविक भूमिहीन नागरिक हुकन डिजिटल लगत संकलन तथा होल्डिङ सेन्टरमा से व्यवस्थापन करना प्रबन्ध सरकार मिलैल कटी मन्त्रालय होल्डिङ सेन्टरमा आवास, भोजन, स्वास्थ्य सेवा, बालबालिका हुकनक शिक्षा तथा मनोवैज्ञानिक परामर्श लगायतका आधारभूत सेवा उपलब्ध करैलक जनैलबा। वास्तविक भूमिहीन तथा आर्थिक अवस्थाको कारण आपन व्यवस्थापन कर असमर्थ नागरिक हुकन सरकार उपलब्ध करैलक सेवा सुविधाको लाभ लेह कहलबा। व्यवस्थित, विस्थापित ओ अल्पत्र नागरिक हुकनक सुरक्षित, व्यवस्थित तथा दीर्घकालीन पुनर्स्थापनाको लाग सरकार पूर्ण रूपमा प्रतिबद्ध रलक फे मन्त्रालयक विज्ञप्तिमा उल्लेख कैगिल बा।
राष्ट्रिय समाचारसँग हमार सन्देशका समय ओराइ लागल बा। हमार सन्देश ओरैना से पहिला मुख्य मुख्य सन्देश फेक फ्यारा। बाँसगढी नगरपालिकामा 577 बालबालिकाका पोषण लेखा जोखा कैगिल बा। ओ सरकार लड्या किनारामा रलक जोखिमयुक्त बस्तीका स्थानान्तरण प्रक्रियामा छुटलक नागरिक हुकन झट्ट सम्पर्कमा आए अर्जी करल बा। लिट आवक हमार सन्देश अत्रह। काल बिन्ह्या 7 बजे नेपाली भाषक हमार सन्देश लेख हैने बाटी। तब सम्मक लाग समाचार कक्षक सक्कु संघरिया हुक्र प्राविधिक संघरिया गौरी शंकर, क्यामेरा मानोस सँग संघरिया बिन्दु ओ मै हुम कुमार फे बिदा हुइटु। रेडियो गुरुबाबा एफएम सुनती रबी। जय गुरुबाबा।